यहाँ सामान त खोइ ल, त्यो त त्यो खटाउ रहेछ। ल ल ल ल, ओके ओके। ल
अब यो काटेको ठाउँमा चाहिँ फेरि एकपटक चेक मात्रै गर्नुपर्ने भयो कि आएर फेरि उब्रे कि उब्रेन के गर्यो भने।
आएर ल हिँड। तपाईँहरूले तान्नु त साबुनले त तपाईँहरूको घरको भने काम त हो। यसरी यो हो नि, गुड। हो, ल ल त्यो लिनु, गुड। ल यता पनि बाटो छ, बाटो छ, बाटो छ, जाउँ जाउँ।
प्रहरीले यसरी टोल टोलमा आएर यहाँको अन्य सरकार निकायहरूसँग, स्थानीय सरकारसँग सरोकार समन्वय गरेर यसरी गाँजा खरानी गरेको छ, के भन्नुहुन्छ यसमा चाहिँ तपाईँ?
यो त एकदम चाहिँ आउटस्ट्यान्डिङ भन्छ इङ्ग्लिसमा, एकदम उत्कृष्ट कार्य हो।
हजुर।
नेपाल प्रहरीले जुन चाहिँ आफ्नो नजिकको हिल एरियामा जुन यो अभियान, त्यो अभियान पनि तपाईँको चाहिँ विभिन्न सरोकार सङ्घ संस्थाहरूलाई चाहिँ समावेश गरेर जुन अभियान थाल्यो त्यो चाहिँ राम्रो कुरा हो। त्यो थाल्नुभन्दा पहिला नै चाहिँ हामीले एउटा एक खालको चाहिँ इन्ट्रेक्सन प्रोग्राम गरेर कोअपरेसन गरेर गरे हो। र प्रथमतः चाहिँ मैले यो अभियानमा जुन यो राम्रो सकारात्मक र जनमुखी काम भन्छु, यो स्वास्थ्यमा चाहिँ एकदम लाभप्रद काम, त्यो कामप्रति उत्कृष्ट चाहिँ अभियानको सुरुवात भएको छ। यसलाई पत्रकार साथीहरू अनि गाउँका चाहिँ नागरिकहरू, सम्बन्धित सरोकारवाला संस्थाहरू र हाम्रो चाहिँ वार्ड नम्बर 21 मा गठन भएको लागु औषध नियन्त्रण को संयोजक समेत बसेर यो जुन अभियानको चाहिँ थालनी भयो, यो एकदम राम्रो कुरा छ। र योभन्दा पहिला म चाहिँ निर्वाचित भएर आइसकेपछि शपथ खाएर जुन चाहिँ कार्यभार सम्हालिसकेपछि पनि यस्तै खालको अभियान यो छोरेपाटन चौकीले सुरु गरेको थियो र त्यसमा हामीले धेरै यो एक ट्रक होइन कि दुई ट्रक जति चाहिँ यो लागु औषध भनौँ न गाँजा चाहिँ सङ्कलन गरेका थियौँ। त्यसमाथि पनि अब यो दुर्व्यसनीमा संलग्न युवा युवतीहरूलाई पनि समातेर उहाँहरूलाई चाहिँ कारवाहीको प्रोसेस गरेका थियौँ। र मैले तपाईँहरूको अगाडि के निवेदन गर्न चाहन्छु भने यो हाम्रो वार्ड नम्बर 21 चाहिँ पर्यटनको लागि एकदम राम्रो चाहिँ स्थान छ। र मैले प्रहरीलाई भनेको छु, यो पर्यटकहरूलाई पर्यटन स्थलमा ल्याउनको लागि हामी पर्यटनमय बनाउँदैछौँ। टुरिस्टिफिकेसन पर्यटनमय हो, टुरिज्म र टुरिस्टिफिकेसन धेरै फरक फरक कुरा हो। र यहाँ चाहिँ आफ्नो खुसीले चाहिँ युवा युवती आएर रमाइलो गर्छन्, बस्छन्, मनोरञ्जन गर्छन्। प्रहरीलाई भनेको छु तपाईँहरूले त्यसलाई चाहिँ नसमात्नुहोस्, उनीहरूसित क्वेसनै नगर्नु, no any question to them.
तर गैर कानुनी तरिकाले चाहिँ त्यस्तो किसिमको आघात पर्ने, समाजलाई आघात पर्ने काम गर्छन् भनेदेखि प्रहरी त्यसमा चाहिँ आकर्षित हुन्छ। तर यहाँ चाहिँ कुनै चाहिँ गाउँको कुनै व्यक्तिले यहाँ केटाकेटी आएछन्, यहाँ भद्रगोल भयो, खतम भयो, यहाँ चाहिँ एकदम देखादेख चाहिँ अँगालो हाल्छन्, देखादेख चाहिँ यस्तो गर्छन् उस्तो गर्छन्, त्यो भनेर चाहिँ प्रहरीलाई चाहिँ पक्रिने कुनै अधिकार छैन, नपक्रिदिनुहोस् भनेको छु। त्यसको उदाहरण म के दिन्छु भने जब म चाहिँ विदेश चाहिँ 15-16वटा देशमा गइरहेको छु, शुक्रबारको बेलुका चाहिँ ट्रेन स्टेसनमा चाहिँ तपाईँको के अरे केटाकेटीहरू बसेर चाहिँ त्यही विभिन्न कार्यहरू गरिरहेछन्, पुलिसले हेरिरहेछ, सरकारले हेरिरहेछ, केही पनि गर्दैन। किन त भन्दाखेरि त्यो इच्छा कुरा होइन। तर त्यो चाहिँ मान्छे राज्यले निर्देश गरेका कानुनको विपरीत चाहिँ जानुभयो, त्यही कुरा
अलिकति हामी अब यो लागु औषध दुर्व्यसनी अन्तर्गत जाउँ। खास गरी कास्की जिल्ला आफैमा पनि लागु औषध दुर्व्यसनीमा एउटा सङ्क्रमित भएको जिल्ला पाइन्छ, नेपालमा चौथो पाँचौँ जिल्लामा पाउँछ। अब प्रहरीले चाहिँ प्रहरीका अन्य थुप्रै कामहरू पनि छन्, समाजमा शान्ति सुरक्षा अमन चैन कायम गर्नेदेखि लिएर धेरै कामहरू छन्। अब यसरी प्रहरी गाँजा फडानीमा आइरहन सम्भवतः त्यसरी अब त्यो समय समयमा त्यस्तो एउटा अवस्था नमिल्न पनि सक्छ। अब यो एज अ तपाईँ स्थानीय सरकारको हिसाबले, वडा अध्यक्षको हिसाबले अब वडाको चाहिँ कसरी यो प्राथमिकतामा कसरी पर्छ, यसलाई अब यो न्यूनीकरणको लागि वडाले चाहिँ कसरी जान्छ आगामी दिन?
होइन। हामी चाहिँ के गर्छौँ भने यो त आज जस्तै भनौँ, आज यो 1 लाख रुपियाँको गाँजा फाँडनी भयो होला, तर यसको चाहिँ इम्प्याक्ट के हो त भनेदेखि 2 करोड रुपियाँको चाहिँ स्वास्थ्य लाभ भयो। अब प्रहरीको एउटा चाहिँ काम भनेको के त भने यो यस्ता किसिमका गैरकानुनी क्रियाकलापहरूलाई पनि रोक्ने कार्यक्रम भनौँ न, रोक्ने एउटा काम त हो त। तर हामीले के गरेका छौँ भने वडाको चाहिँ हाम्रो वडा समितिले के गरेका छ त भने सबभन्दा पहिला चाहिँ मैले तपाईँहरूलाई निवेदन गर्छु, स्कुलको वरिपरि 100 मिटर वरिपरि मैले रक्सी पनि बेच्न दिएको छैन, सूचना टाँस गरेको छ होइन। मैले त चुरोट र रक्सी चाहिँ ऊ सुर्ती पनि रोक्ने भने, तर एकैचोटि झ्याप्पै गर्दाखेरि अलिक गाह्रो पर्छ भनेर बिस्तार बिस्तार चाहिँ हामीले गर्दैछौँ। वडाले यो आँखा हेरिरहेको छ, किनभने हामीसित जस्तै वडा चिज त दुईवटा आँखा छ, सारा अरू मान्छे त हजारौँ आँखा छ। त्यो भएर के के काम गर्छ वडाले। अनि पछि धेरै अपेक्षा छ जनताको, नागरिकको, हिजोका जनता हुन्, अहिलेका नागरिक हुन्, ती नागरिकले एकदम धेरै अपेक्षा गरिरहेछन्। हामीले के सोचिरहेछौँ भनेदेखि हामीसित भएका चाहिँ स्रोत र साधनहरूलाई, मानव शक्तिलाई चाहिँ अत्यधिक रूपमा प्रयोग गरेर हाम्रो समाज, हाम्रो चाहिँ घर वरपर र हाम्रो वडालाई चाहिँ सुव्यवस्थित र सुसंस्कृत र सभ्य बनाउनको लागि अहोरात्र खट्ने हाम्रो प्रण गरे।
हस् हस्, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद छ, नमस्ते।
सक्रियता, वडा नम्बर 21 को सक्रियता को साथसाथै हाम्रो लागु औषध ब्युरो अनि लागु औषध पीडित आमा समूह, मानव अधिकार कर्मी यहाँ हुनुहुन्छ, पत्रकारज्यूहरू हुनुहुन्छ र लगायत पुनर्स्थापना केन्द्र हाम्रो पश्चिमाञ्चल पुनर्स्थापना केन्द्रको अध्यक्ष हुनुहुन्छ। यहाँ सम्पूर्णलाई एक कोष्ठमा।
यहाँ आमा समूह सबैले यो लागु पदार्थ सम्बन्धी यो कार्यक्रम यो पटक पटक हामीले पहिला पनि धेरै पटक हामीले यो अभियान सुरु गर्दै आएका हौँ, तर अहिले 1-2 वर्षको अन्तरालमा यो आदि विकनेस भएर गएको थियो। अब यो कामको सुरुवात भएको छ। वास्तवमा यो लागु पदार्थले सारा नेपालीहरूको जीवनस्तर माथि उठ्न सकेको छैन भन्ने कुरो हामी केन्द्र गाउँदेखि लिएर केन्द्रसम्मकालाई थाहा छ। तर यहाँभन्दा पहिले पनि हामी यो कार्यक्रममा लाग्यौँ, अहिले पनि लाग्यौँ र हाम्रा अझै पनि हामीले केही कमजोरीहरू गरिरहेका छौँ। किनभने हामी जहिले गए पनि उसैको घरमा मात्रै गाँजा खेती हुन्छ, तर त्यो गाँजा खेती गर्ने मान्छेलाई हामी कारबाहीको दायरामा मात्र यस्तो गरेदेखि यस्तो हुँदो रहेछ भन्ने अर्का अर्का वर्षदेखि त उनीहरूले आफ्ना बिरुवा उकाउन थाल्छन्। अब आगामी दिनमा हामी यसरी भन्दा पनि हाम्रो कार्यनीतिलाई परिवर्तन गरेर अघि बढ्नुपर्छ र व्यापक रूपमा अझ हामी जति दक्षिणी भेगमा जान्छौँ योभन्दा कैयौँ कैयौँ गुणाका चाहिँ बगानहरू चाहिँ छन् घरका। के छ भने पोखरासँग जोडिएको नजिक भएको हुनाले यो विकृति र विसङ्गतिमा फसिएकाहरू जति त्यहाँबाट भाग्ने, सरर मोटरसाइकल लिएर आउने, त्यो डाँडो यो डाँडो, ओल्लो डाँडो पल्लो डाँडो, ओल्लो खोल्छु पल्लो खोल्छु, सबै भरिएर यो एउटा विकृत